Lasso people, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ र आशा गरेको छु यो भिडियो चाहिँ सुरुमै भन्ने गर्दछु होइन, अन्तिमसम्म हेरेर साथ दिनु होला। र के को भिडियो बनाउनु लागेको छु भनेर चाहिँ तपाईँहरूले अघि नै थाहा पाइसक्नुभयो होला थम्बनेलमा हेरेर होइन। र आज चाहिँ एकदम खुसी लागिरहेछ है, एकदम खुसी लागिरहेछ। तपाईँहरूको साथ सपोर्टले मायाले गर्दाखेरि चाहिँ आज मेरो युट्युब च्यानल मोनिटाइज भइसकेको छ होइन, र मोनिटाइज गरेँ र एकदम खुसी लागेको छ। र भिडियोलाई के कस्तो लाग्छ, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ राखेको घन्टी पनि बजाइदिनु होला। र मेरो चाहिँ केस पनि काट्ने बेला भइसकेको छ, केस पनि काट्छु, भोलि शनिबार छ, भोलि सट्ट काट्छु। अनि आजको दिनमा चाहिँ एकदम मलाई खुसी लागेको छ, यति खुसी लागेको छ कि आजदेखि मोनिटाइज भयो नि त, हिजो बेलुका गरेको र बिहान हेर्दाखेरि त भइसकेको रहेछ। र श्रीमतीको पनि एकदम साथ सपोर्ट छ मलाई होइन। उहाँले मेरो जुन श्रीमतीले पनि एकदम मलाई भिडियोहरू खिचिदिने र उसकै भिडियोहरू पनि बनाउने, हामी घर परिवारको भिडियोहरू पनि बनाएर हाल्ने गर्थ्यौँ। र बुढीले पनि मलाई भिडियो युट्युबको लागि चाहिँ एकदम साथ सपोर्ट दिएको छ होइन। सञ्जय कुरुम्बाङ लिम्बू आफ्नै हाम्रै गाउँको हो। उहाँ भाइ चाहिँ अहिले डेनमार्कमा छ होइन। डेनमार्कमा गएर चाहिँ उहाँले पनि दुःख गरिरहेको छ होइन। उहाँ पनि दुःख गर्नु, पैसा कमाउनु गएको मान्छे है, दुःख गरिरहेका छन् उहाँले। त्यो भाइको पनि एकदम सपोर्ट छ मलाई होइन, एकदम सपोर्ट छ, सुरुदेखि नै राम्रो उहाँको सपोर्ट छ होइन। मलाई सिकाउने, के कस्तो लाउनुपर्छ, के कस्तो लाउनु हुँदैन, केले कस्तो असर गर्छ भनेर चाहिँ एकदम त्यो भाइले चाहिँ एकदम मलाई सपोर्ट गरेको छ। र उसले मात्र होइन, भाइले मात्र होइन, तपाईँहरू सम्पूर्णले जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छ होइन, कतिजनाले सब्सक्राइब नगरे पनि हेरिदिनु भएको छ होइन, उहाँहरू सबैले हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा नि हेरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। र विशेष गरी मेरो सञ्जय भाइले चाहिँ होइन, मलाई चाहिँ कस्तो कस्तो भिडियोहरू अपलोड गर्नुपर्छ, कस्तो गर्नु हुँदैन, थम्बनेल कस्तो बनाउने लगेर धेरै कुराहरू सेयर गरेको थियो, मलाई सिकाएको थियो भाइले चाहिँ होइन। अनि मैले त्यही अनुसार बनाएँ। अनि मलाई सुरु सुरुमा चाहिँ होइन भिडियो बनाउँदाखेरि थम्बनेलहरू बनाउन आउँदैन थियो। थम्बनेलहरूको बारेमा पनि भाइले भनिदियो भनेको थियो। त्यस पछाडि मैले त्यो थम्बनेल खासै आएन र पनि मैले युट्युबमा सर्च गरेर थम्बनेल कसरी बनाउने भनेर त्यो पनि हेरेँ र मैले त्यो डाउनलोड गरेर मैले त्यहाँबाट पनि जस बनाएँ, सिकेँ होइन। एकजना कविता दिदी के के भन्ने एउटा भ्लग छ होइन, उहाँले चाहिँ उहाँको भिडियो हेरेर चाहिँ मैले बनाएँ। बनाएर चाहिँ मैले थम्बनेल बनाउन थालेँ। थम्बनेल बनाउँदाखेरि पनि अब त्यो जुन त्यहाँ लेखेको हुन्छ टाइटल, त्यो नाम लेखेको हुन्छ, त्यो नाम चाहिँ मलाई ठुलोबाट अक्षरबाट लेख्नु आउँदैन थियो। मलाई त्यो पनि सञ्जय भाइले नै सिकाएको हो, ठुलो अक्षरबाट लेख्नु भनेर भाइले नै सिकाएको। त्यस पछाडि भाइले मलाई धेरै सपोर्ट गरेको छ होइन। अनि भाइ अहिले चाहिँ विदेशमा छ, दुःख गर्नु गएको छ होइन। र पनि म यहीँदेखि धेरै धेरै धन्यवाद भन्छु भाइलाई चाहिँ होइन। अनि त्यस्तै त्यस्तै हो। तपाईँहरूले मेरो चाहिँ अब के थियो भने कपिराइटहरू पनि धेरै हानेको थिएन होइन। अनि जस तपाईँहरूले भिडियो बनाउँदाखेरि पनि ओरिजिनल भिडियो बनाउनु पर्छ। आफ्नो भोइसको मैले धेरै चाहिँ भोइसको बनाएँ क्या, आफ्नै भोइसको होइन। अनि थोरै थोरै चाहिँ म्युजिक ब्याकग्राउन्ड लगाएको थियो, त्यसमा कपिराइट हानेको थियो होइन। त्यसमा पनि मैले त्यो अब कपिराइट लागेको जति चाहिँ हटाएँ, त्यसलाई त्यसको म्युटहरू गरेर मैले हटाएँ। अनि जस मेरो आफ्नै होइन अब भिडियोहरू धेरै लगाएकोले गर्दाखेरि चाहिँ मेरो चाहिँ धेरै समय लागेन। त्यहाँ के भन्छ एप्रुभ खै के हो हुनलाई होइन, मलाई खासै आउँदैन होइन। त्यो हुनलाई सबै त्यहाँ बनाउनको लागि चाहिँ धेरै टाइम लागेन क्या। मेरो चाहिँ फ्याट्टै छिट्टो भइदियो क्या, 1-1.5 घन्टामै भइदियो। नत्र भए चाहिँ अब त्यो केही च्यानलमा केही अब भिडियोमा इस्युहरू थियो भने चाहिँ 1-2-3 हप्ता पनि लाग्छ भनेको थियो होइन। तर मेरो चाहिँ 1-1.5 घन्टामै फ्याट्टै भइदियो, सब भइदियो क्या मेरो चाहिँ।
अनि एकदम खुसी लाग्यो। अनि म बनाउँदाखेरि आफ्नै भिडियोहरू बनाउँछु, अरूको त्यति साह्रो भिडियोहरू र त्यस्तो अरू केही त्यस्तो नराम्रो चिजहरू पनि देखाउनु नहुँदो रहेछ होइन। तपाईँहरूले चाहिँ अब हुन त लाउनुहुन्छ होला, कतिजनाले भ्लग बनाउन साथीहरूले नै मेरो भिडियो नि हेर्नुहुन्छ होला, के गर्नुहुन्छ तपाईँहरूले लाउनुहुन्छ होला, तर अब के कति कसरी लाउनुहुन्छ होइन। अनि म चाहिँ लाउँदिनँ खासै होइन मेरो भिडियो, म आफै आफै तरिका। र मैले भिडियो बनाउँदा चाहिँ धेरै प्रकारको बनाउँछु क्या, एउटै खाले बनाउँदिनँ होइन, किनकि एउटै खाले बनाउँदा खासै रुच्दैन, रुचाउनु हुँदैन दर्शकहरूले पनि होइन। अनि खतरा खतरा बाइकहरू पनि छैन मसँग, खतरा खतरा बाइकहरू भएको राइडहरू गएको चाहिँ अब मन पराउनुहुन्थ्यो, तर मसँग त्यस्तो गाडीहरू पनि छैन। अब त्यही भएर चाहिँ म घरि यता घरि उता विभिन्न खालका भिडियोहरू बनाउँछु होइन, ल अपलोड गरिदिन्छु, एउटै मात्र होइन धेरै खाले बनाइदिन्छु, किनकि धेरै खाले भिडियो धेरैजनाले अलग अलग भिडियो अब त्यस्तो भिडियोहरू चाहिँ देख्न पाऊँ भनेर चाहिँ म त्यस्तो खाले भिडियोहरू पनि बनाउँछु। र धेरैजना सपोर्ट गरिदिनु भएको छ, के कस्तो लाग्छ होइन, आज एकदम खुसी छु। अब जहिले योभन्दा अगाडि मेरो जतिजना भ्युजहरू गएको थियो होइन, वाच टाइमहरू गएको थियो, अब आगामी दिनहरूमा पनि त्यस्तै जाँदै जाउन् होइन, अगाडि होइन त्यतिकै बढ्दै जाउन्। म त्यस्तै खाले भिडियोहरू बनाएर लाउने गर्छु। के कस्तो लाग्छ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो के कस्तो लाग्छ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।